पूर्ण आदरणीय दर्शकबिनहरूलाई म सरोज पौडेल तर्फबाट अभिवादनसहित नमस्कार टक्राउन चाहन्छु। आदरणीय दर्शकबिनहरू, आज म निकै नै रमाइलो टपिकमा छु। मेरो माझमा हुनुहुन्छ एकजना यस्तो मान्छे हुनुहुन्छ, उहाँको बयान म गर्नै सक्दिनँ। उहाँ निर्माता पनि हुनुहुन्छ, डाइरेक्सन पनि गर्नुहुन्छ, एडिटिङ पनि गर्नुहुन्छ। यति मात्रै होइन, अशिक्षितलाई शिक्षित बनाउने काम पनि गर्नुहुन्छ, शिक्षिका पनि हुनुहुन्छ। उहाँसँगैको भलाकुसारीमा छु। हामीलाई अन्त्यसम्म हेरेर माया गरिदिनु होला पनि भन्न चाहन्छु र म उहाँलाई हाम्रो बसाइमा जोड्न चाहन्छु। दिदी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु भाइ।
अनि हजुरको शुभ नाम?
मेरो सरिता पटवाल।
सरिता पटवाल। अनि दिदी, हाम्रो गाउँ?
हाम्रो गाउँको त अब म इन्डियाको छोरी, नेपालको बुहारी। नेपाल मलाई साह्रै मनपर्छ, यहाँको मतलब संस्कृति, माहौल, वातावरण।
पक्कै पनि आदरणीय दर्शकबिनहरू, मेरो माझमा हुनुहुन्छ इन्डियन चेली हुनुहुन्छ, नेपाली बुहारी हुनुहुन्छ, नेपाललाई धेरै माया गर्नुहुन्छ। भर्खरै पनि भन्नुभयो उहाँले, मलाई नेपालको रीतिरिवाज, परम्परा एकदमै मनपर्छ, यहाँको माहौल मनपर्छ, मलाई नेपालमा बस्न पनि मनपर्छ भन्नुभएको छ। हामीलाई अन्त्यसम्म हेर्नु होला, हामी त्यही भलाकुसारीमै छौँ। अनि दिदी, आजभोलि काम के कस्तो भइरहेछ?
आजभोलि त तपाईँलाई पनि थाहा छ, यस्तो लकडाउनमा हाम्रो सब काम बन्द।
पक्कै पनि। अनि एउटा कुरा प्रसङ्ग जोड्न चाहन्छु दिदीसँग, हामी नेपालमा बस्न लागेको अहिले कति वर्ष भयो?
मेरो त नेपालमा बसेको 15-20 वर्ष जति भएको होला।
15-20 वर्ष भयो।
हो।
ए भनेपछि नेपालमै हुनुहुन्छ। अनि तपाईँलाई यो लाइन, फिल्मी लाइनमा, म्युजिकतिरको लाइनमा कतिको साथ सपोर्ट छ फ्यामिलीबाट?
हाम्रो फ्यामिलीबाट त सपोर्ट थिएन, तर मेरो प्रगति देखेर सपोर्ट पाएँ।
अहिले चाहिँ सपोर्ट छ।
अनि खासकर सपोर्ट मैले साथीभाइहरूसँग, मित्रहरूसँग, म उनीहरू सबजनालाई धन्यवाद दिन चाहन्छु, जसले मलाई अगाडि बढाउनु भयो, मलाई साहस दिनुभयो, मलाई हेल्प गर्नुभयो। म एउटा कुरा काटेर भन्छु,
हस् हुन्छ,
मलाई नेपाली अलिकति बोल्ने अप्ठ्यारो हुन्छ कि,
हस् हुन्छ। होइन होइन दिदी, तपाईँले नेपाली बोल्दा पनि हुन्छ, हिन्दी बोल्दा पनि हुन्छ। तपाईँले हिन्दी बोल्नुभयो भने म तपाईँलाई नेपालीबाट क्वेसन गर्छु, तपाईँले हिन्दीबाट एन्सर दिँदा पनि हुन्छ।
त्यही भएर मैले भने अगर मेरो शब्दमा कोही शब्द त्रुटि हुन्छ भने त्यसको लागि माफी चाहन्छु के।
क्षमा चाहनुहुन्छ। पक्कै पनि आदरणीय दर्शकबिनहरू, दिदीलाई अलिकति नेपाली बोल्न खासै त्यस्तो धेरै त आउँदैन, उहाँले बोल्नुहुन्छ, जति बोल्नुपर्ने हो उहाँलाई त्यति त आउँछ, त्योभन्दा बढी आउँदैन। कुनै कुनै वर्डहरू भनौँ न भन्न आएन र म के भने म क्षमा पनि चाहन्छु भन्नुभएको छ। पक्कै पनि उहाँले हिन्दीबाट भन्नुहुन्छ, म नेपालीबाट क्वेसन गर्नेछु। अनि त्यो समय हेर्नुलाई धेरै रमाइलो छ आजको कुराकानी, होइन दिदी? अनि दिदी के छ हाम्रो फिल्मतिरको लाइन अहिले कस्तो भइरहेछ?
हो त नि। फिल्मतिर त अहिले हाम्रो पनि अहिले सुटिङ त बन्दै बन्दै छ। अहिले मैले पनि दुई तिनवटा मेरो पनि सुटिङ छ, हिन्दी भजनको हो, एउटा भोजपुरीको हो, अहिले पेन्डिङमा छ। अब हेरौँ, अहिले त मेरो अफिस इन्डियामै राखेको छु, इन्डिया दिल्लीमा।
इन्डिया कुन ठाउँमा छ दिदी हाम्रो अफिस? दिल्लीमा।
हाम्रो के विचार छ कि नेपालको आर्टिस्टलाई हामी इन्डियामा लगेर पनि चलाउने, नेपालको भी जति आर्टिस्ट छ यहाँ आएर सुटिङ वगैरह गर्ने। प्लस के हुन्छ कि हाम्रो नेपाल इन्डियाको भी सम्बन्ध राम्रो होस् हाम्रो।
हजुर, कलाकारिता लाइनमा राम्रो होस् भन्ने चाहनुहुन्छ।
यस प्लस के अरे कि हाम्रो पनि नेपालको आर्टिस्टहरू अर्को ठाउँमा गएर काम पाओस्, राम्रो होस्, त्यो हो के।
जस्तो तपाईँको सोच र धारणा के छ भन्दा नेपालको आर्टिस्टलाई लगेर इन्डियन मुभीहरू, इन्डियन सङहरूमा गराउने र इन्डियनलाई ल्याएर नेपालमा गराउने भन्ने प्लानिङ छ।
यस, गराउने हो कि हो। अब हामी के गर्ने कि नेपालको सुटिङ नेपालमा गर्ने, इन्डियाको सुटिङ इन्डियामा गर्ने, त्यसपछि हामी इभेन्टको पनि काम गर्ने।
तथा समय बच्चा उठ्यो।
त्यही हाम्रो अहिलेको सोचाइ हाम्रो यो छ।
भए पनि होला कि धेरै त चाहिँदैन होला।
हजुर हजुर। भनेपछि अहिले दिदी हामीले पछिल्लो समय कुन फिल्म दियौँ बजारतिर, कुनै फिल्महरू आएको छ?
अहिले मेरो त एउटा फिल्म मैले आफ्नै लगानीमा गरेको छु, दैवको लीला।
हजुर
प्लस के अरे कि अब भोजपुरी पनि मैले गरेको, भोजपुरीमा हाम्रो के अरे यो प्रोडक्सन हाउसको थियो।
हजुर,
प्लस अब मैले सिरियल पनि गरेँ, भाग्यको लेखा, जुन कि यस च्यानलबाट चलाएँ 38 भागसम्म।
भाग्यको लेखा। हजुर
अब सर्ट मुभी पनि गरेँ, म्युजिक भिडियो पनि गरेँ। अब नेक्स्ट अहिले गर्दैछु। अब आगे हेरौँ के हुन्छ। अब यो लकडाउनले त हामीले त सब कामै पेन्डिङ गरिदियो।
हजुर, पक्कै पनि हामी काम गरेर पेट पाल्ने कलाकारहरूलाई अहिले गाह्रो भइरहेको छ।
हो, गाह्रो छ, गाह्रो छ।
अनि दिदी, हामीले अहिलेसम्म फिल्म चाहिँ कतिवटा गर्यौँ नेपालमा नेपाली फिल्म?
नेपाली फिल्म त मैले अहिले एउटै मात्र गरेको छु, तर मैले धेरै नेपाली फिल्ममा
अहिले फर्स्ट हो तपाईँको काम चाहिँ धेरैमा गर्नुभयो, तर आफ्नो हजुर आफ्नो लगानीबाट अहिले एउटा मात्रै निकाल्नु
खेलेको छु। अनि मैले एउटा मात्र हो, अब फेरि गर्नेको लागि प्लानिङ छ।
प्लानिङ छ,
हाम्रो स्क्रिप्ट वगेरा सब रेडी छ। अब यो लकडाउन हटेपछि अनि फेरि एउटा नेपाली फिल्म बनाउनेको।
तर्खरमा हुनुहुन्छ। तपाईँलाई धेरै धेरै शुभकामना छ, तपाईँको यो सबै सपनाहरू पुरा होस्। म र मेरो होल टिमबाट तपाईँलाई लाखौँ लाख शुभकामना छ।
धन्यवाद।
हिँडिरहेको पाइलाले शिखर चुमोस्, बोल्दा वचन नलागोस्, हिँड्दा ठेस नलागोस् पनि भन्न चाहन्छु।
म पनि दर्शकवृन्द सबजनासँग अनुरोध छ, म सबजनाको माया पाऊँ, सबजनाको आशीर्वादले म पनि अगाडि बढौँ, यो मेरो चाहना छ।
पक्कै पनि तपाईँ एउटा राम्रो आर्टिस्ट हुनुहुन्छ, एउटा राम्रो सभ्य कलाकार पनि हुनुहुन्छ, जुन भनौँ न गीत सङ्गीतमा भिडियो बनाउनेदेखि लिएर मुभीहरूमा गर्ने एडिटिङ पनि गर्नुहुन्छ दिदी तपाईँले?
गर्छु। नसोध्नु भाइ यो कुरा। अनि एडिटिङ त अब भनेको कुरो हाम्रो जब कल्चर थियो, हाम्रो मेरो फिल्म प्रोडक्सन हाउसमा मेरो कल्चरमा टिचरहरूले आएर सब सिकाइरहेको थियो, डान्सिङ, सिङ्गिङ।
हजुर हजुर।
कुनै कुनै बेला यस्तो हुन्छ नि, यहाँको के छ नि टिचरहरूको विचार कि जहाँ टिचिङ सिकाउन जान्छ भने त्यहाँको स्टुडेन्ट लिएर गइहाल्ने कुरो बुझ्नुभयो। अब हाम्रो पनि कल्चरमा जति हाम्रो स्टुडेन्टहरू थियो 20, 25, 30 जना जहिले पनि हुने, टिचर आउने, टिचर आएपछि अनि उनीहरूको फोन नम्बर लिने अनि अर्को ठाउँमा बोलाएर अनि सिकाउने।
ए
अब यस्तो हुन्छ भने अब यो देख्दा देख्दा एकचोटि भयो, दुईचोटि भयो, अनि मैले थाहा पाएँ कि यस्तो छ भने म डाइरेक्टै त्यो टिचरको घरमा गएर देखिरहेको छु त मेरो स्टुडेन्टलाई सब सिकाइरहेछ भने साह्रै दुःखको कुरो हो यो। अनि त्यसपछि मैले डान्सिङ सिकाउन सुरु गरेँ, आफै सिकाएँ।
आफैले? हजुर
अब हेर्नुहोस्, हामी शादीको अगाडि जब हामी माइतीमा थिएँ, हामी खेल खेलमा डान्सिङ सिकेँ, सिङ्गिङ सिकेँ। हाम्रो इन्डियाको सरोज खान अहिले त बितिसक्नुभयो, उहाँको हामी डान्सिङ सिकाउने पहिले क्लास टिभीमा आइरहेको थियो, त्यहाँ हामी लगाएर डान्स सिकिरहेको थिएँ।
हजुर। त्यो उहाँको त्यो डान्सलाई हेर्दै आफूले सिक्दै
हेर्दै आफै सिक्ने है, सिक्ने त हामी त खेल खेलमा सिकेको थिएँ। अब के थाहा कि त्यो पछि हामीलाई यस्तो कामै लाग्छ,
आज त्यही काम गर्नुपर्छ भन्ने तपाईँलाई त्यतिखेर थाहा भएन।
थाहा भएन। जब टिचरहरूले हाम्रो स्टुडेन्टलाई लिएर अर्को ठाउँमा गएपछि अब देखिरहेको छु क्लास खाली खाली छ, न टिचर छ न स्टुडेन्ट छ। फोन गरेपछि त थाहा भइरहेछ कि सुटिङमा छु त कोही घरमा छु, एकजना दुईजना घरमा हुन्छ, 20-20, 25 जना स्टुडेन्टहरू त घरमा त हुँदैन नि त।
हुँदैन पक्कै पनि। हजुर
अनि मैले थाहा पाएँ, एकजना मान्छेले मलाई भने, नाम त नलिउँ, म्याडम तपाईँ यहाँको मान्छे सब यस्तै छ के, तपाईँ एकचोटि उहाँको घरमै गएर हेर्नुहोस्। मैले गएँ उहाँको घरमा, देखिरहेको छु साँच्चीमै सिकाइरहनु भएको छ। अलिक चित्त दुख्यो। त्यसपछि अब मैले खुद सिकाउन सुरु गरेँ। यस्तै हाम्रो एडिटिङको भयो। एडिटिङ मेरो सिरियल चलिरहेको थियो, के भन्छ यस च्यानलमा।
हजुर हजुर।
एडिटरलाई बोलाएर एडिटिङ हाम्रो अफिसमा गरिरहेको थियो। अब उहाँको के, जहाँ पैसा पायो भने त्यहाँ हिँडिदिने, हाम्रो वास्तै नगर्ने। अब हाम्रो त अप्ठ्यारो हुन्छ नि, टिभीमा हाम्रो सिरियल आइरहेछ अनि एडिटिङको कन्टिन्यू।
कन्टिन्यू दिनु सक्नुपर्छ
अनि त्यही कारणले अब मैले पनि एडिटिङ सिकेँ।
भनेपछि तपाईँले दुःखै दुःख र शोकै शोकमा सिक्नुभयो।
दुःख यस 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 मैले कोही न मेरो गुरु छ न केही, मैले आत्मनिर्भर आफै खुद मेहनतले आफै खुद मैले अगाडि बढेको हो।
अनि दिदी एउटा प्रसङ्ग जोड्न चाहन्छु, तपाईँ यो इन्डस्ट्रीमा बसेको, यो इन्डस्ट्रीमा रहेर आबद्ध भएर काम गरेको झन्डै अहिले कति वर्ष भयो?
मेरो त स्टार्टिङैदेखि हो। मैले आफ्नो मेहनतले एक एक तिनका गरेर हुन्छ नि जोडेर मैले यहाँसम्म पुगेँ। तर मलाई एउटा खुसी हुन्छ, हर समयमा मेरो मतलब साथीहरूले सबजनाले हेल्प गरेर मेरो मनोबल बढाएको छ।
हजुर, मैले तपाईँलाई एउटा कुरा के भन्न गइरहेको भन्दा तपाईँ यो फिल्मी लाइनमा रहेर काम गरेको अहिले कति वर्ष भयो?
त्यही भयो 15, 16, 17 वर्ष भयो।
भनेपछि तपाईँ नेपाल जहिले आउनुभयो त्यसलेदेखि स्टार्टिङ हो?
हो, यस।
ए भनेपछि तपाईँ
हाम्रो लेडिज सब पत्रकारहरू थियो, उनीहरूले भन्यो तपाईँलाई यस्तो राम्रो राइट गर्नुहुन्छ, लेख्नुहुन्छ, तपाईँ फिल्म बनाउनु न, तपाईँको लेखाइ यस्तो राम्रो छ। मैले एउटा सिलसिला फिल्म जुन थियो नि, यस गुड, राज तिमिल्सिना जसको हिरो थियो, उहाँलाई पनि मैले कथा सथा पहिले दिइरहेको थिएँ, कुरा बुझ्नुभयो।
हजुर हजुर, सिलसिला को, हजुर,
त्यसपछि अनि मलाई अलिकति शङ्का लाग्यो, भगवान् जाने, अब मलाई शङ्का लाग्यो कि मेरो लेखेको लास्टको सिन उहाँले हाल्नुभएछ तर मलाई बताउनु भएको छैन है। अनि मैले देखेपछि साथीसँग भने, यार यो त सिन लेखेको मेरै जस्तो लागेछ। उहाँले के भन्नुभयो, यो फिल्डमा यस्तै छ, अनि तपाईँ किन दिने हो, तपाईँ खुद बनाउनु नि। त्यसपछि मैले ठाने ल अब म कथा दिन्न, पनि आएर काम गऱ्यो भने हाम्रो लागि पनि राम्रो हुन्छ भनेर मलाई पनि राम्रो लाग्यो कि इन्डिया और नेपाल दुइटै ठाउँमा अगर काम गऱ्यो भने हाम्रै नाम हुन्छ, हाम्रै मतलब कम चिन हुन्छ, त्यही कारणले हो कि।
चिनचान पहिचान बढी हुन्छ। ए अनि त्यति गीत सङ्गीत बाहेक र यो फिल्मी बाहेक अरू कुनै बिजनेस गर्नुहुन्छ?
अहिले त मेरो बिजनेस छैन, मेरो एनजिओ छ।
एनजिओ कुन ठाउँमा दिदी?
हाम्रो एनजिओ सीतापाइलामा छ।
हजुर,
त्यसमा हामीले फ्रीमा सबजनालाई तालिम दिने, अब भनौँ न पीडितहरूलाई उद्धार गर्ने, त्यस्तै हामी अहिले कार्यक्रम पनि गर्दैछु। अनि पहिले पनि गरेको हो। अनि त्यसपछि अब हेरौँ, राम्रै छ।
जस राम्रै भइरहेको छ। अहिलेसम्म दर्शकबिनको आशीर्वाद माया पाउनु भएको छ।
पाएछु। म अनुरोध पनि गर्छु कि यस्तै सधैँ म माया पाऊँ।
अनि एउटा अर्को प्रसङ्ग जोड्न चाहन्छु दिदी, 15-20 वर्षको यो अन्तरालको अनुभव तपाईँमा कतिको छ अहिले?
धेरै छ भाइ, त्यो त नसोधे हुन्छ। मैले हरेक पाइलामा नयाँ नयाँ अनुभव सिकेको छु
हजुर,
जिन्दगीको, मतलब के भनौँ, हरेक पाइलामा मैले नयाँ नयाँ अनुभव पाएँ अनि जिन्दगीको जिएको छु।
तपाईँले हरेक नयाँ नयाँ पाइलामा जिन्दगी भेटिरहनु भएको छ नयाँ तरिकाले, तर तपाईँको बाटो चाहिँ एउटा मात्रै थियो।
यस, नयाँ तरिकाले। अब मेरो बाटो त्यही एउटा लक्ष्य, बस सबजनाको आशीर्वाद पाएर म सेवा गरौँ, नाम गरौँ, त्यही त हो नि।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्य बसाइतिर छौँ दिदी। तपाईँलाई एउटा थोरै प्रसङ्ग जोड्न चाहन्छु। तपाईँलाई माया गर्ने, तपाईँलाई चिन्ने, तपाईँको मनमुटु आदरणीय दर्शकबिनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म त्यही भन्न चाहन्छु कि सबजनाको म माया पाओस्। मेरो पनि च्यानल छ पटुवा फिल्म्स।
हजुर, पक्कै पनि आदरणीय दर्शकबिन, दिदीको पटुवा फिल्म्स युट्युब च्यानल छ, तपाईँहरू त्यहाँ गएर दिदीको काम हेर्न सक्नुहुन्छ। दिदीको च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब अवश्य पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। दिदीले बाटो हेर्नुहुन्छ कमेन्ट आउने पक्कै पनि। अनि दिदी केही अरू केही भन्न चाहनुहुन्छ?
अब सबजनासँग मेरो यही अनुरोध छ, हाम्रो च्यानल हेर्नुहोस्, हामीलाई यस्तै माया गर्नुहोला, उहाँको माया पाएर हामी अगाडि बढौँ, यही मेरो कामना छ, चाहना छ।
कामना छ, चाहना छ, दर्शकको कामना छ। हामी आजको बसाइबाट छुटिन्छौँ दिदी।
हुन्छ, thank you, धन्यवाद। के अरे तपाईँको स्काई लाइट नेपालबाट हामीलाई उहाँले यस्तो मौका दिनुभयो बोलाएर, उहाँले हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू।
सम्पूर्ण आदरणीय दर्शकबिनलाई मेरो एउटा मात्रै अनुरोध छ, लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला र तपाईँले भिडियो हेरिसकेपछि तपाईँको मनमा जे जस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। तपाईँले राम्रो कमेन्ट गर्नुभयो भने पनि मलाई राम्रो हुनेछ, नराम्रो गर्नुभयो भने पनि म नराम्रोलाई पनि राम्रो बनाएर सुधार्ने र सोच्ने छु। तपाईँहरूलाई यति भन्दै तपाईँहरू माझबाट तपाईँको आफ्नै मान्छे म सरोज पौडेल बिदा हुन चाहन्छु। नमस्ते।